भाइ बहिनीले अन्तर्जातीय बिहाको बारेमा भन्दैन भन्नुहुन्छ क्या होइन। कति वर्षदेखि माया प्रेम छ, तर घरमा चाहिँ बाबुआमाले हाम्रो इज्जत जान्छ, तैँले बेइज्जत गरिस्, कसैले नगरेको कुरा गरिस्, मान रहँदैन, यो हुँदैन हुँदैन, हामी वर्षौँदेखि सँगै छौँ, राम्रै जागिर खाइरहेको छु, दुवैजना राम्रै करियर छ, सबै कुरा छ, कस्तो इमोसनली चाहिँ नि जहिले पनि ब्ल्याकमेल गर्नुहुन्छ भनेर लेख्नुहुन्छ क्या। अनि म चाहिँ नि बाबुआमासँगै बस्नुहुन्छ? अँ बाबुआमासँगै बस्छु। अनि बिहा गरेपछि उहाँहरूसँगै बस्ने प्लान छ, उसो भए तिम्रो काम गर्दैन भनिदिन्छु क्या। किनभने तपाईँलाई थाहा छ तपाईँको बाबुआमा कस्तो हुनुहुन्छ भनेर। तपाईँले दाहिने हातले लेख्न थाल्नुभयो भने देब्रे हातले लेख्न गाह्रो हुन्छ नि, जति गरे पनि गाह्रो हुन्छ नि। त्यस्तै हो कि उहाँहरूको नसा नसा रगत रगतमा छ क्या त्यो जातको कुरा है। उहाँहरूले कन्फिडेन्ट भयो भए अर्काले के भन्छ मतलब हुँदैन थियो कि, तपाईँको खुसीलाई मतलब हुने भए भए अर्काले के छ भन्छ मतलब हुँदैन थियो कि। उहाँहरूलाई मात्रै अर्काको अगाडि आफ्नो इज्जत राख्नुसँग मतलब छ। उहाँहरू त्यति कन्फिडेन्टै हुनुहुन्न कि आफ्नो लागि डिफेन्ड गर्नको लागि, आफ्नो लागि बोल्नको लागि होइन। त्यो बिहा गरेर छुट्टै बस्नुहुन्छ, कतै घरमै कहिले काहीँ आउने हो भने ठिकै हो। तपाईँको घरमा लिएर आएर त बुढीलाई पनि, तपाईँको गर्लफ्रेन्डलाई पनि बिहा आएर अहिले बरु कमसेकम बिहा भएन सक्यो, ऊ छुट्यो भने जस्तो हुन्छ, आफ्नो लाइफ बिताइन्छ। तर लिएर आएर त्यो साइकल अफ त्यो छ नि दुर्व्यवहार, मौखिक रूपमा के सबभन्दा धेरै हर्ट गर्ने भनेको त मुखले बोलेर हुन्छ नि। किन स्ट्रेस दिनुहुन्छ, तनाव? एकचोटि बाँच्ने हो, धेरै कुरा सिक्यो एकअर्कासँग। ल के अब विदेश जानुभयो ल भनौँ होइन, विदेश, त्यही भएर मान्छेहरू विदेश भाग्नुको कारण पनि अर्को हो के, आफूले माया गरेको मान्छेलाई बिहा गर्नलाई, आफूले मन पराएको मान्छेलाई बिहा गर्नलाई केही स्ट्रेस बिना भने जस्तो हुन्छ होइन। तर घरमा लिएर आएर हेर पूजापाठ हुन्छ, यो हुन्छ, यो छुनु हुँदैन, त्यो छुनु, हरेक दिन यो केटा चाहिँ, यो कुरा चाहिँ केटाहरूले याद गर्नुपर्ने कुरा के, आफ्नो घमण्डको लागि हो, मैले माया गरेको मान्छेलाई मैले बिहा गर्न पाउनुपर्छ, मैले बिहा गरेर आएपछि मेरो बुढी सबै कुरा आज नआइन्जेल मात्र हो तपाईँको घरमा, भोलिदेखि तपाईँको त्यहाँ कचकच तपाईँ पनि ठ्याक्कै 180 बन्नुहुन्छ के। अन्त बुढीलाई बेकार किन टेन्सन दिनु, कमसेकम अहिले बिहा भएको छैन कि अब के छुट्टै बस्ने हो, हामी छुट्टै एक्लै बस्छौँ, आफ्नो सबै गरेर हो भने काम गर्ला होइन। तर लिएर आएर त्यही मिसाएर फेरि यो गर्छु त्यो गर्छु भनेर अनि कति वर्षमा भेट हुन्छ, 17-18 वर्षमा भेट भएको हुन्छ होइन। अहिलेसम्म हुर्केर कति कुराहरू एकअर्कासँग एडजस्ट पनि गरे हुन्छ, मिल्ला। तर प्रायः जसो केसमा चाहिँ मैले अन्तर्जातीय बिहा गरेकोमा चाहिँ नि मिलेर एकजनाले मन मारेर, एकजनाले दबिएर, एकजनाले आफ्नो खुसी सबै त्यागेर जसुकै जे जे भने पनि बच्चाको लागि, परिवारको लागि, इज्जतको लागि आफैले भागेर बिहा भने तापनि त्यति खुसी मैले त्यसरी ऊ त गर्नु जनलाइज गर्ने गर्नु खोजेको होइन होइन। तर तपाईँले वरिपरि हेर्नु के, वरिपरि हेर्नु। तपाईँले मलाई यो प्रश्न सोध्नुभयो नि, बाबाआमाले चाहिँ ब्ल्याकमेल गर्छन् इमोसनल भनेपछि तपाईँ रेडी नै हुनुहुन्न बिहा, कि बिहा गर्नको लागि रेडी हुनुहुन्न कि चाहिँ नि बिहा गरेर म आफै एक्लै बस्छु एक्लै गर्छु भन्यो भने हो है। यो रियालिटी साँच्चै नै तितो नै हुन्छ। हाम्रो बुवाआमाको जेनेरेसन त्यहाँसम्म पुगेकै छैन कि बुवाआमा के ए बरु विदेशीलाई बिहा गर्नु भने केही फरक पर्दैन, तर आफ्नै समाजको it's so sad, it's a shame, लज्जास्पद कुरा हो, साँच्चै नै नराम्रो नै हो। तर न तपाईँले बदल्न सक्नुहुन्छ न उनीहरूले बदलिन्छन् क्या। यसमा it's very sad र सेमफुल नै हो। तर के गर्नुहुन्छ अब, तपाईँलाई थाहा छ तपाईँको बाबाआमा कस्तो हुन्छ, तपाईँको श्रीमतीलाई, हुनेवाला श्रीमतीलाई त्यो हिंसा दुर्व्यवहारबाट पनि लाने कि नलाने, कि अब चटक्क छोडेर घर छोडेर अन्त हिँड्नु जानु पर्यो, कहिले पनि कहिले काहीँ भेट्ने, केही कुराले फरक पर्दैन भनेर। फेरि आफ्नो बाबाआमालाई चेन्ज गर्छु भनेर लाएर हुँदैन। तपाईँले अहिलेसम्म गर्नुभएको छैन, कहिले नै हुँदैन, उनीहरूलाई खाँचै छैन होइन। अब यो कसले जित्ने भनेर घमण्ड गरेर बिहा गर्नुहुन्छ अहिले, त्यहीँ लिएर आएर मिसाउनुहुन्छ, अनि it's terrible terrible हुन्छ कि यो चाहिँ कि ए त्यही हो, खास सँगै बस्नुको नबस्नुको कारण पनि त्यही हो, बाबाआमासँग सँगै नबस्नु, आफ्नो आफ्नो गुड बनाउनु भन्नु। अरू पनि केही छ भने लेख्नु। It's very sad होइन। तर विदेशी बुहारी विदेशी ज्वाइँलाई चाहिँ नि मजासँग सबैजनाले भित्राउँछन् होइन, तर it's right quite sad क्या, साँच्चै नै सेम पनि छ, के भन्नु। तपाईँहरू पनि केही छ भने लेख्नु। मैले चाहिँ तपाईँलाई कन्भिन्स, अब म चाहिँ नै सोच विचार गरेर अब के छ प्लानिङ, आजको भोलि नै बिहा गर्नुको सट्टा 4-5 वर्ष, 2-3 वर्ष, 1-2 वर्ष अहिलेसम्म त गरेको छैन, अब 2-4 वर्ष ढिलो भएर केही हुँदैन, एउटा ठाउँमा स्टेबल भएर आफ्नै ठाउँ बनाएर दुईजना मात्र बस्यो भने चाहिँ चल्ला। सँगै बसेर गाह्रो चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ, नचल्ला भन्ने होइन, गाह्रो गाह्रै हुन्छ। अरू पनि केही छ भने लेख्नु।